आज पनि आउँछ धान काट्नु?
आउँदैन आज।
सबै काटिसकेछ? के छिटो
आज सक्दैन, सक्ने भयो नि त।
हिजो एक दिनमै काटिसकेको?
अनि त्यति के जान दिनभर नाच्यो? यतापट्टि अस्ति नै गरेछ। अस्ति काटिसकेर उठाउँछ।
भयो, त्यति पकाउँछु।
के हो यो टुक्रा अन्त?
यो हड्डी रहेछ यहाँ लामोबाट कि कसरी निकाल्नु?
फर्स्टतिर कि?
यो मासुमा खाँदा हुन्छ नि है।
मस्त।
आज चाहिँ सुँगुरको मासु चाहिँ फ्राई खाले पकाउनु आँटेको, यति चाहिँ हालेर। आज चाहिँ मैले यसरी पकाएको सुँगुरको मासु हेर्नु न। अघि चाहिँ मैले देखाउनु पाएन किनभने यहाँनिर चाहिँ मान्छेहरू आउनुभएको थियो नि त हो। अन्त गज्याङ गज्याङ भइरहेको थियो, बातहरू गरिराख्नु भएको थियो यहीँ किचनमै बसेर। त्यसले गर्दाखेरि चाहिँ मैले भिडियो बनाउनु पाइनँ। एकैचोटि पाकेको भिडियो चाहिँ मैले तपाईँहरूलाई देखाउँदैछु। कस्तो लाग्यो हेर्नु त। आज चाहिँ अलग्गै प्रकारले मैले पकाएको। यसमा चाहिँ खालि मैले प्याज, टमाटर, लसुन हालेर चाहिँ भुटेको। अब यो चाहिँ खाने म र आमा खाने। अब तपाईँहरूलाई देखाउँछु, हेर्नु होला भिडियो। आमाले चाहिँ खानु हुँदैन किनभने आमाको प्रेसर बढिरहेको छ हो। यो चाहिँ म खान्छु। मैले आमाको लागि चाहिँ करेला पकाइदिएको छु, देखाउँछु तपाईँहरूलाई।
जानु पऱ्यो, मासु ओर्दिनु पऱ्यो।
यो चाहिँ आमाको खाना, यो चाहिँ मेरो मासु चाहिँ मैले यसरी पकाएको छु, फ्राई गरेर पतला पतला काटेर हो। यो चाहिँ करेला,
कसले ग्यास गएर पानी परिरहेको छ अहिले।
करेला चाहिँ भुटेको।
ठुलोबाट पानी ल्याएर
यो चाहिँ दाल हो, कालो दाल, कालो दाल अरे मस्यामको दाल।
पत्ता त लैजा। अब कसले त साह्रै आयो त, कसले सार्ने?
यो चाहिँ काँक्रा, काँक्रा मात्रै काटेछ। अब चाहिँ हामी खानु आँटेको।
होइन।
के पठाइदिएको थियो। यो चाहिँ फ्राई गरेको मासु, यस्तो चाहिँ मिठो हुन्छ नि
पाउनु भयो।
करेला। यो मासु उयो थियो है,
पलिलो। पानी ल्याएर
पानी यसमा खाने। ए यहाँ धनियाँ थियो रहेछ त। ल खाए। के कुदो चलाएको आमा?
ताल बाजेको मेसिन। कति?
गाडी जोत्ने मेसिन अरे।
जोतेको किनेर
ए त्यो सानो हातले चलाउने
सक्दैन जोत्दैन।
कसले, मनसले? सुँगुरको मासुले चाहिँ प्रेसर हाई, करेलाले चाहिँ लो बनाउँछ। मासु खाँदा करेला खानुपर्छ नि त, ठिक हुन्छ।
रिस जोतेको हौ त अब के छ? ओर्छ।
कस्तो गुलियो रहेछ यो काँक्रा।
खै खाउँ दुइटा।
दुईवटा कि तिनवटा अलि ल बेच्नु ल्याएको रहेछ अन्त अहिले।
कस्तो लडाइरहेको थियो त्यहाँनिर यत्तिकै। मिठो छ, लानु लानु भन्दै थियो अर्को एउटाले क्या। यो काँक्रा किन्ने ठाउँमा चाहिँ नि सानो सानो थियो काँक्रा चाहिँ, तर कस्तो गुलियो छ। लानु लानु अरे के।
नानी छ काँक्रा।
त्यो अर्को दोकानेले चाहिँ होइन, अर्कोले हो, कस्तो हाँस उठेको कि अलिअलि मातेको रहेछ नि त हो। हामीलाई चाहिँ लानु लानु, यो काँक्रा कस्तो मिठो छ, अघि पनि मैले खाएँ कि अरे कि, लानु न अब यो बजार उठ्न आँटेको लानु अरे कि। त्यहाँबाट त भन्दै भन्दै कि लास्टमा चाहिँ एउटा खान्छु ल म अरे। त्यहाँबाट दियो होइन, आफू खानुको लागि पो हामीलाई उयो बेचिदिएको रहेछ। कस्तो गुलियो है।
नघुमे है।
मासु त पुरा मिठो भयो। यसमा चाहिँ मैले एउटा पनि मसला हालेको होइन, खालि प्याज र टमाटर लसुन, त्यो पनि पिसेर होइन, काटेर हालेर चाहिँ, तेल पनि हालिनँ, कम्ती हालेर चाहिँ।
फर्मास पनि खाइदिनु त। खोइ फर्मास पनि छैन।
प्रेसर हुने मान्छे मासु खान्छ?
अरू फर्मास हाल्नु होला।
यो फलमासु होइन त, यो त।
के त?
फलमासै छैन। त्यो बोसो खाले त काटेको, यो मुनि मुनिको खानु। आमा चाहिँ फलमासु खान्छु भन्छ। खोइ फलमासु छैन त आमा।
तिखार तिखार भएछ।
छैन, बोसै मात्रै त काटेको त्यो होइन, त्यो झन् बोसो हो। त्यो खराएर त पकाएको मैले।
काकाले खान्छ यो। कस्तो खान्छ हिजो आज मासु।
हजुर।
लु भयो। त्यहाँ यो पो हो। जम्मा हो।
मलाई दालहरू मन पर्दैन बेसी, सुक्खा मनपर्छ। त्यो जोत्नु साह्रो पर्दैन। माथि उँभोको हिल्सको काँक्रा मिठो हुन्छ भन्छ कि, तर यो पनि कस्तो मिठो हौ। खिरा पनि मिठो हुन्छ नि है।
पल्लो मिठो हुन्छ नि खिरा।
कस्तो मिठो काँक्रा रहेछ यो चाहिँ। गुलियो होइन गुलियो। छोराले पो जोत्दैछ त। त्यो मनिपले पनि जोत्छ। त्यो मनिप त अन्त। लु भयो। लु पापालाई राखिदिनु। आमा चाहिँ नखानु है अब। भरे बेलुका पनि नखानु। यो पापालाई भरेसम्मलाई हुन्छ।
कसले खान्छ?
करेला खानु पऱ्यो। अहिले पैसा मागिदिन्छु फेरि। कति भएछ? लु यो पनि राखिदिनु करेला। दाल चाहिँ अहिले खानु पऱ्यो अलिकति। म चाहिँ जहिले छोडिदिन्छु, आमा चाहिँ खाएर जान्छ जहिले।
उल्टा ल्याउने।
आमा, यो त खानु अन्त मलाई यो त दिनु।
केमा खुवाउनु?
त्यहीँ कराईमा मुनिको दादालाई नै दिनु है।
कहाँ खाना छ?
त्यहाँ छ त, कराईमा राखेको छु। मलाई दिनु नि दाल। लगेर जाँदैछ। म धुन्छु।
मेरो सुप पनि पकाउनु होला नि। राखेको छ।
कस्तो हल्ला हो।
यस्तो भएको यहाँ त हालिदिनु नि त हालिदियो। ओ, अब भात पड्किएर बसिरहेको छ। पकायो भने। सुर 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 अहिले। भोक लाग्यो भने आइज, भोक लागेन भने नआइज। हात छिप्पिएर म राखेर आउँछु। सबै कुखुरा।
बडीहरू जानु पनि भएको?
काटेन होला त्यो।
फिलिम चाहिँ काट्न आएको भन्नुहुन्थ्यो।
त्यो त काटेन होला।
काट्ने बेला पनि भएको?
काटेर रहेछ भन्दिनँ।
त्यो पनि काटेर सुकाउँछ है।
यो सुँगुरको मासु चाहिँ बेसी बोसो भएको मासु चाहिँ।
मैले चाहिँ सबै खाइसकेँ। तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला कमेन्ट बक्समा कमेन्ट गरेर। खाना चाहिँ एकदम मिठो थियो, मासु पनि हो। यहाँनिर चाहिँ अलिकति यो चाहिँ पापालाई, पापा खानुभएको छैन नि त, करेला हो, दाल छ उता।
ल खा।
मिठो थियो।
नखाए के भयो?
लास्टसम्म हेरिदिनु है हाम्रो भिडियो कस्तो भयो, कस्तो भयो हेरिदिनु, हेरेर चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यति भन्दै म मेरो भिडियोलाई यहीँ अन्त गर्न चाहेँ। बाई।